राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोविता गौतम विवाह बन्धनमा बाँधिएकी छिन्। उनले हालै आफ्नै प्रेमी गृहेन्द्र घिमिरेसँग सुटुक्क लगनको आँटो खोसेकी हुन्। स्रोतका अनुसार माओवादीमा आबद्ध घिमिरे र सोविता लामो समयदेखि प्रेममा थिए। चितवन घर भएका गृहेन्द्र विगतमा माओवादीमा आबद्ध थिए। हाल उनी व्यवसायमा छन्। घरमा पूजा लगाएका बेला सानो जमघटमै उनीहरू विवाह बन्धनमा बाँधिएको बुझिएको छ। विवाह पश्चात दुवैजना जापान गएका छन्। सोविताले आफू केही दिनका लागि जापान जान लागेको पार्टीलाई जानकारी गराएकी थिइन्। व्यक्तिगत पर्पोजले जान लागेको भनेर सन्देश दिएको पार्टी स्रोतले जनाएको छ। विवाह गरेको विषयमा पनि जानकारी नभएको पार्टीका नेताहरू बताउँछन्। सोविता र गृहेन्द्र प्रेम सम्बन्धमा रहेको राजसभाका समितिका नेताहरूलाई थाहा थियो। अचानक विवाह खबरले उनीहरू पनि चकित परेको बताएका छन्। सोविताकी बहिनी प्रकृतिले दिदीको विवाह भएको पुष्टि गरिन्, तर थप जानकारी भने दिन चाहेकी छैनन्। पारिवारिक स्रोतका अनुसार भक्तपुरको कबेरटार स्थित सोविताको माइती घरमा आयोजित धार्मिक अनुष्ठानकै अवसरमा गत साता वैवाहिक विवाह पुरा भएको हो। दुवै पक्षले विवाहका तस्बिरहरू सार्वजनिक गरेका छैनन्। गृहेन्द्र ग्रीष्मा ब्रोडकास्टिङको चेयरपर्सन हुन्। उनले सातवटै प्रदेशमा सप्तरङ्ग इभेन्ट आयोजना गर्दै आइरहेका छन्। 28 वर्षीय सोविता गत मङ्सिरमा भएको आम निर्वाचनमा प्रत्यक्षतर्फ काठमाडौँ 2बाट विजय भएका हुन्। उनले प्रतिनिधि सभामा प्रभावशाली भूमिका खेल्दै आएकी छिन्। राजसभाको बौद्धिक एवं जुझारु युवा अनुहारमा उनको नाम आउँछ। उनी कानुनी विद्यार्थी हुन्। विगतमा टेलिभिजन कार्यक्रम प्रस्तुतकर्ता र निर्माताको रूपमा समेत उनले काम गरिरहेकी थिइन्।